नमस्कार सम्पूर्ण साथीहरूलाई। आज म हाम्रो विशेष हिन्दूहरूको ले धेरै प्रयोग गर्ने हजारी सयपत्री फुल कसरी एक फुलबाट सरी एक बोटबाट धेरै फुल फुलाउन सकिन्छ भन्ने सामान्य जानकारी दिनको लागि।
फुल कम्तीमा पनि एउटा माला समेत कसरी फलाउन सकिन्छ एउटा फुलबाट भनेर हजुरलाई सानो एउटा सन्देशमूलक भिडियो दिन गइरहेको छु। कृपया एकचोटि हेरिदिनु होला। म देख्न सक्नुहुन्छ यहाँ तपाईँको अगाडि एउटा फुलको बुटो रहेको छ। हेर्नुहोस्, यो तलबाट विभिन्न किसिमका शाखाहरू आएको छ, तर यो धेरै अग्लो भइसक्यो। तर यसलाई हामीले अलि सानैमा काट्नुपर्ने थियो, यो ठुलो भइसक्यो। अब देख्न सक्नुहुन्छ, अब तपाईँले यसबाट यो देख्न सक्नुहुन्छ, यसमा धेरै ब्रान्चहरू शाखाहरू आएको छ। यसमा तपाईँहरूले तलबाट पनि आएको छ। यसमा पहिले काटिदिएको, अब तपाईँले यसको यहाँ माथिबाट यसको मुन्टा हुन्छ, यस्तै मुन्टोबाट तपाईँले यसरी यो काटिदिनु भयो भनेपछि, चट्ट यसरी काटिदिनु भयो भनेपछि अब यसपछिका आउने शाखाहरू धेरै हुन्छन्। त्यसमा यसमा कम्तीमा पनि अहिले मिनिमम 8-10 वटा शाखाहरू आउँछन्। तपाईँले यो यसलाई 2G cutting भन्छ है। यसमा विभिन्न किसिमका लहरे तरकारीहरूमा गर्छन् यस्तै किसिमको, यसलाई पनि 2G cutting, 3G कटिङसम्म भन्न सकिन्छ यसको। किन भनेपछि अब देख्न सक्नुहुन्छ, अब यसपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठ, नौवटा, दसवटा, मिनिमम 15वटा समेत शाखाहरू आउँछन्। यसका 15वटा शाखाहरू आइसकेपछि 15वटा फुल समेत फुल्छन्। अब यसमा यो भइसकेपछि अब यसलाई अहिले माथि आउँछन्, धेरै शाखा हुन्छ यसको, धेरै शाखा हुन्छ। यो देख्न सक्नुहुन्छ, यो मैले सानैको बुट्टा हुँदाखेरि काटेको थिएँ। देख्न सक्नुहुन्छ त्यो लामो बुट्टाभन्दा यो कति अलि झोपिलो छ। यसमा देख्न सक्नुहुन्छ कतिवटा शाखा रहेका छन्। मिनिमम पनि यसमा 8-10 वटा शाखाहरू रहेको छ। देख्न सक्नुहुन्छ सानैमा पनि यति सानो झोपिलो ठुलो बुटो रहेको छ। यसमा यति ठुलो बुटो, अब यसमा पनि 8-10 वटा 10 फुलहरू, 10-15 वटा फुल आउँछन्। अब यो ठुलो भए सँगसँगै अझै समय छ, साउन, भदौ, असोज, मिनिमम 105 देखि मिनिमम यो फुल फुल्ने बेना सारेको मिनिमम 110 देखि 15 या 20 दिनको, 120 दिनमा यो फुल फुल्ने गर्दछ। लगाए कम्तीमा 120 दिनमा फुल फुल्ने गर्दछ भने अब हेर्न सक्नुहुन्छ यसको ठुलो भएपछि फुलहरू फुल्ने छ। र अझै यसका शाखाहरू तपाईँले काटिदिनु भयो भनेपछि देख्न सक्नुहुन्छ। अब यसरी जो हामीले जो मुन्टाहरू थिए यसरी भाँचिसकेपछि अब यो विभिन्न अब एउटा अर्को बोट तयार हुन्छ यसमा। यसरी हामीले धेरै मुन्टाहरूलाई चुडेर यसरी माथिको मुन्टा काटेर त्यो शाखा पनि जनन एउटा यसको एउटा बुट्टा एउटा बेर्ना पनि तयार हुन्छ। देख्न सक्नुहुन्छ हामीले कसरी बेर्ना तयार पार्न सकिन्छ भनेर म हजुरलाई सानो सन्देश दिन गइरहेको छु। यसको देख्न सक्नुहुन्छ, यसको यो रहेको छ। यसको तपाईँले अलिकता यो यसको यो अलिकता छ, अलिकता एक दुईवटा आँख्ला हुने गरी पातहरू तपाईँले काट्नुपर्ने हुन्छ। जसरी एक दुईवटा यसको आँख्लाको पातहरू काटिदिनुपर्छ। अनि काटिसकेपछि यसको ठुलो पातहरू पनि काटिदिनुपर्छ, जो ठुलो तल अर्को मुनाहरू आउँछ, नयाँ मुनाहरू आउँछ, यो ठुलो पातहरू काटिदिनु पर्ने हुन्छ। अब यो भइसकेपछि अब यो एउटा बेर्ना तयार भइसकेको छ। यो देख्न सक्नुहुन्छ, एउटा यो बेर्ना तयार सकेको छ। अब यसलाई कसरी लगाउने भन्ने कुरा हुन्छ। यसलाई हामीले अब यस्तो गरेर छड्के जो लगाउने ठाउँमा तपाईँले अलि छड्के गरेर खन्नुपर्ने हुन्छ। यसको लागि अलि खासै मलिलो माटोको आवश्यकता पर्दैन। यो जस्तोसुकै ठाउँमा पनि तपाईँहरूले यो फुल हजारी फुलहरू तपाईँले लगाउन सक्नुहुन्छ। यसमा तपाईँले जसो माटोलाई यसरी बराबर खनेर यसरी तपाईँले बराबर बनाउनु पर्ने हुन्छ। यसलाई यो लगाइसकेपछि जो तपाईँले देख्न सक्नुहुन्छ यो माटो बराबर भइसकेपछि यसरी बराबर गराउने यो देख्न सक्नुहुन्छ। हल्का दोमट माटो रहेको छ। यसमा यो गरिसकेपछि तपाईँले अलिकता के यसरी छड्के खन्नुपर्ने हुन्छ यसलाई। किनभने कम्तीमा पनि 45 डिग्री उसमा कोणमा तपाईँले लगाउनु पर्ने हुन्छ। यसरी छड्के गरेर 45 डिग्री कोणमा लगाउनु पर्ने हुन्छ। जसरी हामीले नेपियर घाँसहरू लगाउने गर्छौँ चैत वैशाखको बेला जो लगाउँदाखेरि यस्तो अलि छड्के, किन भनेपछि यो छड्के तपाईँको आँखला जमिन मुनि भयो भनेपछि जमिन यसको आँख्लाबाट यसको जराहरू आउने गर्छ। यसो गरिसकेपछि हामीले देख्न सक्नुहुन्छ यसमा विभिन्न किसिमका जराहरू आएर अब यो एउटा बुटो तयार हुने गर्छ। धन्यवाद भिडियो हेरेर साथ दिनुभएका सम्पूर्ण साथीहरूलाई।